उम्मेदवारहरूमध्ये कसैले नाम फिर्ता लिन चाहनुभयो भने त्यो सङ्ख्या घट्न सक्छ। 20% सम्म सङ्ख्यालाई तलमाथि गर्न सक्ने भनेर एउटा विशेषाधिकार राखेको छ सङ्ख्या 20% सम्मलाई 110 को।
सङ्ख्या। हजुर।
तर त्यो चाहिँ ठ्याक्कै अहिले नै स्पष्ट भइसकेको छैन। हालको प्रक्रिया अनुसार केन्द्रीय समितिले अनुमोदन गरेको निर्णयको आधारमा मात्रै त्यो भनेको, तर सायद यही प्रक्रियाबाट सबैजना आउनु छ होला। राजनीतिक घटनाक्रम हामी सबैलाई थाहा छ, विशेष गरी यहाँ रहनुभएका पत्रकार साथीहरूलाई पनि भदौ 23 र 24 गतेको जेनजीको विद्रोहपछि विकसित भएको विशेष घटनाका कारणले गर्दाखेरि फागुन 21मा चुनावको मिति तय भएको छ र त्यसमा हामीले राष्ट्रिय स्वतन्त्र पार्टीले सुरुदेखि फागुन 23 भदौ 23 गतेदेखि नै हामीले चाहिँ आफूलाई चुनावको पक्षमा उभ्यायौँ। हामीले के भन्यौँ, हामीले भदौ 23मा नै भने जुन ढङ्गले राज्यले एकदमै युवा भाइ बहिनीहरूको दमन गर्यो, नरसंहार गर्यो, त्यसले तत्कालीन सरकारमा रहेको नेपाली कङ्ग्रेस र एमालेको नेतृत्वको सरकार झन्डै दुई तिहाई थियो संसदमा। संसदीय व्यवस्थामा कङ्ग्रेस र एमाले बाहेकको अर्को गठबन्धन त्यो संसदले निकास दिन सक्ने अवस्था थिएन। त्यो कारणले गर्दाखेरि जुन ढङ्गले सरकार प्रस्तुत भयो त्यसमा नेपाली कङ्ग्रेस र एमाले दुइटैको नेतृत्वमा रहेको र दुवैको हात एकदमै साना केटकेटी भाइ बहिनीको रगतले रङ्गिएको छ। त्यो अर्थमा पनि सरकारको मतको सङ्ख्याले हेर्दाखेरि अझै दुई तिहाई होला, तर वैधताको हिसाबले चाहिँ यसले यो सरकारले पनि र संसदले पनि आफ्नो वैधता, शासन गर्ने वैधता, लेजिटिमेसी गुमायो भनेर हामीले रास्वपाले त्यति बेला नै चुनावको माग गरेका हौँ। त्यो अर्थमा फागुन 21 गते चुनाव हुनुपर्छ भन्ने हाम्रो सुरुदेखिकै अडान रहेको थियो र आजको परिस्थितिमा पनि हाम्रो बुझाइ के भने फेरि जसरी भदौ 24मा घटनाक्रम, राजनैतिक घटनाक्रमहरू विकसित भए, सरकार राज्यविहीन अवस्था सृजना भयो, त्यसपछि अलिकति संविधानको ट्र्याक बाहिर रहेको अन्तरिम सरकार बनेको अवस्था हामी सबैलाई थाहा छ। तर त्यसका बावजुद पनि फेरि राजनीतिक एउटा विद्रोहपछि बनेको सरकारको कानुनी वैधता मात्रै कहिले कहिले महत्त्वपूर्ण हुँदैन, त्यसको सामाजिक राजनैतिक वैधता पनि महत्त्वपूर्ण हुन्छ भनेर हामीले त्यो सरकारलाई सशर्त स्वीकार गरेका छौँ। र स्वीकार गर्दै गर्दा हामीले के भन्यौँ भने यसको मूल दायित्व एउटा जेनजीको विद्रोहले उठाएको सुशासनसँग सम्बन्धित विषयमा काम गर्नु हो यो अन्तरिम सरकारको। दोस्रो घोषित मितिमा चुनाव गराउनु हो, फागुन 21मा चुनाव गराउन जुन प्राइमेरी यसको म्यान्डेट छ, प्राथमिक म्यान्डेट, त्यो गर्नलाई नै हाम्रो सरकारको समर्थन भनेर भनेको अर्थमा हामीले स्पष्ट ढङ्गले चुनाव हुनुपर्छ भन्ने रास्वपाको अडान हो। र हुन्छ भन्ने कुराको हाम्रो विश्वास चाहिँ कहाँ छ भने पछिल्लो समय विभिन्न राजनीतिक विचारहरू व्यक्त गरिरहनु भएका दलहरू र नेतृत्वले पनि एक त चुनावी प्रक्रियामा सहभागिता जनाइराख्नु भएको छ र फेरि उहाँहरूको आन्तरिक निर्णयहरू, नेपाली कङ्ग्रेसले त चुनावमा सहभागिता हुने भनेर आन्तरिक निर्णय केन्द्रीय समितिले नै गरेको छ। नेकपा एमालेको अस्तिको महाधिवेशनको निर्णयको 24वटा बुँदा हेर्नुभयो भने त्यसमा संशय, चुनाव हुँदैन अथवा हुनु हुँदैन भन्ने एकतिर संशय छ, अर्कोतिर सही माहौल, विशेष गरी सुरक्षाका माहौलहरू हुँदाखेरि हामी चुनावमा सहभागी पनि हुन्छौँ भनेर उहाँहरूले महाधिवेशनले नै पारित गरिसकेको परिस्थितिमा मलाई के लाग्छ भने राजनीतिक रूपमा पनि अब बिस्तारै देश चुनावतिर होमिएको छ र स्वाभाविक रूपमा यो अहिलेको निकासको लागि पनि, अस्थिरताबाट देशलाई निकास दिनको लागि, संविधानलाई ट्र्याकमा ल्याउनको लागि पनि ताजा जनादेश उत्तम विकल्प हो भन्ने हामीलाई लाग्छ। देशैभरि र गण्डकी प्रदेशको पनि पहिलो दलको रूपमा अगाडि आउँछौँ भन्ने हाम्रो विश्वास छ। अघिल्लो पटक हामीसँग चुनावमा जाँदै गर्दाखेरि पार्टी एकदमै नयाँ थियो, 5 महिनाको दल दर्ता भएको 5 महिनाभित्र हामी चुनावमा गएका थियौँ र त्यसका बावजुद पनि जुन खाले मत आयो त्यसले एउटा राम्रो सङ्केत गरेको थियो जस्तो मलाई लाग्छ। त्यसपछि संसदमा र केही समय सरकारमा पनि हाम्रो उपस्थितिले हामीले आश्वासन मात्रै होइन, हाम्रो प्रस्तुतिहरू पनि अब हाम्रो लागि आधार बनेका छन्। हामीले संसदमा कस्तो काम गर्छौँ, सरकारमा जाँदा कस्तो काम गर्न सक्छौँ भन्ने हामीले एक ढङ्गको भनौँ न धेरै लामो समय काम गर्न नपाएको सरकारमा हुँदाखेरि धेरै अपेक्षाहरू पुरा गर्ने सक्ने स्थानमा त थिएनौँ, तैपनि केही यो भन्छ नि हुने बिरुवाको चिल्लो पात भने जस्तो रास्वपाले चिल्लो पात हो भनेर चाहिँ देखाउने ठाउँ चाहिँ पाएको थियो जस्तो लाग्छ। त्यसले हामीप्रति एकदमै ठुलो आशा बढेको हामीले महसुस गरिराखेका छौँ। र अबको निर्वाचनमा हामी स्पष्ट ढङ्गले पहिलो दल र मैले के भन्ने गरेको छु भने चुनावपछि नेपाललाई नेतृत्व गर्ने दल नै राष्ट्रिय स्वतन्त्र पार्टी हुनेछ भनेर मैले धेरै ठाउँमा बोल्ने पनि गरेको छु। त्यो अर्थमा हामी त्यसको तयारीमा छौँ। र अहिले अब पछिल्लो घटनाक्रमहरूमा जसरी विकास भइराखेको छ त्यसलाई हेर्दाखेरि अघिल्लो पटक हामी एकदम निकटतम आएका ठाउँहरूमा अथवा दोस्रो इभन तेस्रो भएका ठाउँहरूमा पनि अब हामी निर्वाचन जित्न सक्ने स्थानमा छौँ जस्तो लागेको छ। नयाँ दलहरू धेरै भएको कुरामा स्वाभाविक चासो र गुनासो छ, तर नेपाली जनता अघिल्लो पटक पनि 79, मैले अस्ति भर्खर केही तथ्याङ्कहरू हेर्दै थिएँ, मूल रूपमा नेपाली जनताहरूले मत दिँदाखेरि एकदम धेरै विवेक पुर्याएको देखिन्छ। धेरै दल हुँदाहुँदै पनि मत चाहिँ फेरि अलिकति निर्वाचन जित्न सक्ने, नेतृत्व गर्न सक्ने एजेन्डामा स्पष्ट अडान भएका दलहरूले नै सामान्यतया राम्रो मत ल्याएको इतिहास देखिन्छ। नेपालको झन्डै 48 सालदेखिको लोकतन्त्र अथवा प्रजातन्त्र आइसकेपछि इतिहास हेऱ्यो भने 48 सालमा त्यति बेला पञ्चायत विरुद्धको आन्दोलनमा रहेको नेपाली कङ्ग्रेसले स्पष्ट बहुमत दिएकै थिए नेपाली जनताले। पछि नेपाली कङ्ग्रेसभित्रको विग्रह भएपछि एमाले ठुलो पार्टी बनेको 51मा, फेरि त्यो 51-52को चरणमा धेरै यो अस्थिरता भएपछि 55-56को चुनावमा कृष्णप्रसाद भट्टराईलाई नेपाली काङ्ग्रेसले प्रधानमन्त्रीको रूपमा अगाडि सारेपछि फेरि नेपाली काङ्ग्रेसलाई बहुमत दिएको, 74मा माओवादी र एमाले मिलेर हामी स्थिर सरकार दिन्छौँ भनेपछि झन्डै 2/3 मत दिएको, फेरि त्यो असफल भएर फेरि अस्थिरतातिर गएपछि को अबको चुनाव हो र हाम्रो एजेन्डा र हाम्रो क्षमताको आधारमा हाम्रो स्पष्ट बहुमत आउने सरकार बन्छ भन्ने हामीलाई लाग्छ। थुनामा रहँदाखेरि कार्यवाहक दिनुभएको थियो, अब धरौटीमा रिहा भएपछि उहाँ मूल जिम्मेवारीमा फर्किनुहुन्छ, तुरुन्तै नै फर्किनुहुन्छ। चुनावदेखि नै पुराना दलहरूसँग कुनै पनि गठबन्धन गर्दैनौँ, चुनावको गठबन्धन गर्दैनौँ भनेर स्पष्ट निर्णय गरिसकेका छौँ, गरिसकेका थियौँ। त्यो अर्थमा हामीले पुरानो स्थापित दलहरूसँग गठबन्धन नगर्ने हाम्रो नीति छ। तर हाम्रो अहिलेको केन्द्रीय समितिको विस्तारित बैठकले नयाँ समान विचार भएका व्यक्ति, समूह र दलसँग चाहिँ गठबन्धनको ढोका खुला राखेको छ। हामीले चुनावी सहकार्य भनिरहेको छौँ, इलेक्टोरल अलायन्सको ढोका चाहिँ हामीले खुला राखेका छौँ। त्यो भित्र नै पछिल्लो समय हाम्रो पार्टीले एउटा उच्च स्तरीय वार्ता समिति बनाएको छ, त्यसको म उपसंयोजक पनि हो। त्यो प्रसङ्गमा हामीले थुप्रै व्यक्ति, समूह र दलहरूसँग त्यो वार्ता गरिराखेका छौँ, छलफल गरिराखेका छौँ। एउटा ठुलो अलिकति चर्चित विवेकशील साझा पार्टीसँग हामीले एकीकरण नै गऱ्यौँ। त्यो बाहेक थुप्रै साना समूह र पार्टीहरूसँग पनि हामी निरन्तर छलफल र सहकार्यको चरणमा हामी छौँ। अब मूल रूपमा कुलमान अथवा बालेनजीको विषयमा पनि एकदमै हाम्रो छलफलहरू चलिराखेका छन्। पहिलो हाम्रो अहिलेको पछिल्लो प्रयास, इभन आजसम्मको हाम्रो प्रयास के हो भने उहाँहरू सबैलाई राष्ट्रिय स्वतन्त्र पार्टी र घन्टीको छातामुनि ल्याउने भन्नेमा हामी लागिराखेका छौँ। तर त्यो सम्भव भएन भने हामी फेरि मैले अघि पनि भने नयाँ र समान विचार राख्ने व्यक्ति अथवा समूहहरूसँग हामी चुनावी अलायन्सको अथवा सहकार्यको बाटोमा छौँ। मलाई लाग्छ केही समयभित्र नै एउटा सुखद समाचार हामीले सुन्न पाउँछौँ कि भन्ने ढङ्गले हामीले काम गरिराखेका छौँ। अब पार्टी सभापति थुनामुक्त भएको परिवेशमा त्यसले अलिकति बढी सहजीकरण पनि गर्छ भन्ने मलाई लागेको छ।
शिशिर खनालज्यूलाई म ससम्मान आसन गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी हामीसँग केन्द्रबाट सम्मान व्यक्त गर्न चाहन्छु। त्यस्तै गरी हाम्रा केन्द्रीय सदस्य आदरणीय मेघ आले ज्यूको पनि यहाँ उपस्थित रहेको छ, यहाँलाई पनि म आसन गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँ सायद आउँदै हुनुहुन्छ होला। उहाँहरू विशेष गरेर इस्रामुल्ला मिया, मेघ आले, एलिजा गुरुङ, ऋषिराम जीसीज्यू नेपाल प्रेसबाट उपस्थित हुनुभएको छ, यहाँलाई पनि हार्दिक। प्रदेश सदस्य ज्ञानहरि कणेलज्यूलाई पनि सम्मान व्यक्त गर्दै अब आजको यो कार्यक्रम हामी सुरु गर्न गइरहेका छौँ। आजको यस कार्यक्रम केन्द्रीय सदस्य आदरणीय राजन गौतमज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद प्रवक्ताजी। यहाँ उपस्थित पूर्व सांसद, पूर्व मन्त्री शिशिर खनालजी लगायत यहाँ उपस्थित हुनुहुन्छ। यो निर्वाचनको तयारी हामी एकदमै गहन रूपमा गरिरहेका छौँ र हामीले समानुपातिक तर्फको जुन गर्छौँ र त्यसलाई कसरी टुङ्ग्याउँछौँ भन्ने विषयमा जानकारी दिनको लागि तपाईँहरू मार्फत आम जनता, नेपाली जनताहरूलाई जानकारी दिनको लागि यो कार्यक्रम तय गरिएको, राखिएको र हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आउनुभएकोमा सक्नुहुन्छ, यो देश हाँक्न सक्छु भनेर चाहिँ आँट र हिम्मत गर्नुभएको छ।
उहाँहरूलाई चाहिँ कसैको सिफारिस पनि नचाहिने, पुराना दलहरूले सिफारिस चाहिने अथवा यति वर्ष दुःख गरेको, यति वर्ष चाहिँ म पार्टीमा काम गरेको धेरै कुराहरू चाहिँ अरू पार्टीमा छ भने हाम्रो पार्टीमा चाहिँ यदि योग्य क्षमतावान छ भने उसले सजिलै आफ्नै मोबाइल एपबाट डाउनलोड गरेर निवेदन दर्ता गर्न सक्छ। र त्यो दर्ता गरिसकेपछिको प्रक्रिया अब हामी आज चाहिँ जुन अब तपाईँलाई यो जुन समय तालिकाको बारेमा जानकारी दिँदैछु, अहिलेसम्म हाम्रो 325
53।
353 टोटल बाहिर सहित गरेर 353 जना चाहिँ हाम्रो टोटल समानुपातिक उम्मेदवारहरूको चाहिँ जुन इन्ट्री भएको छ, निवेदन दर्ता भएको छ, जसमध्ये गण्डकी प्रदेशबाट 43 जनाको चाहिँ उम्मेदवारी दर्ता भएको छ। आज हामी 43 जनासँग बस्दैछौँ र हाम्रो सेड्युल के थियो भन्दा 3 देखि 4 मा हाम्रो दाबी विरोधको समय थियो हिजो र अस्ति। त्यो 43 जना र देशैभरिका साथीहरूमा हामीले 3 र 4 गते दाबी विरोधको समय राखेका थियौँ। गण्डकी प्रदेशमा दाबी विरोध कसैको पनि प्राप्त भएको छैन अहिलेसम्म। 43 जना नै दोस्रो चरणमा प्रवेश गर्नुभएको छ र आज हामी 5 गते चाहिँ उम्मेदवारहरू बिचमा छलफल गर्दैछौँ। अहिले हामी देशैभरिबाट 7वटै प्रदेशमा प्रदेश राजधानीमा चाहिँ उम्मेदवारहरू बिचमा हामी छलफल गर्दैछौँ। उहाँहरूका डकुमेन्ट्सहरू हेर्ने, उहाँहरूको चाहिँ सबै कुराहरू सुन्ने, उहाँहरूको परिचय गर्ने, कतिपय अवस्थामा मोबाइलबाटै साथीहरूले चाहिँ एप्लाई गरेको हुनाले साङ्गठनिक रूपमा हामी नजोडिएका पनि हुन सक्छौँ। विभिन्न साथीहरू विभिन्न तहगतमा बसेर काम पनि गरिराख्नु भएको छ भने केही साथीहरू चाहिँ अब कोही बाहिर बसेर एप्लाई गरेर अहिले यहाँ आउनु भएको छ भने त्यो साथीहरू बिचमा चाहिँ एउटा चिनजान छलफल गर्ने र आज बेलुका चाहिँ अन्तिम नावली प्रकाशन गर्ने भन्ने हाम्रो सेड्युलमा रहेको छ भने 11 गतेसम्म हामीले लिडरसिप एकाडेमी पोलिटिकल्ली प्रोक्सिमिटीको मापन गर्छौँ। हामीले यो उम्मेदवार कसरी छनौट गर्छौँ त भन्दाखेरि हामीले 100 नम्बरको हाम्रो उम्मेदवार छनौट समितिको अङ्क हुन्छ, यहाँ कसैको चाहिँ सोर्स फोर्स केही पनि लाग्दैन र उम्मेदवारले चाहिँ 100 नम्बरमा सबैभन्दा धेरै अङ्क ल्याउने उम्मेदवारले चाहिँ अन्तिम बन्द सूचीमा उहाँहरूको नावली प्रकाशित गरिनेछ। यसमा 50 नम्बर चाहिँ लिडरसिप एकाडेमी र पोलिटिकल्ली प्रोक्सिमिटीको मापन हुन्छ, जुन चाहिँ हामी भोलिबाट सुरु गर्दैछौँ। आज उम्मेदवारहरूबिच छलफल गर्छौँ, अन्तिम नावली निकाल्छौँ र 6 गतेबाट 11 गतेसम्म उहाँहरूको चाहिँ पोलिटिकल्ली प्रोक्सिमिटी हुन्छ। यसमा के के हुन्छ त भन्दाखेरि उम्मेदवारहरूको क्षमता, उम्मेदवारहरूको योग्यता, उम्मेदवारहरूको घर दैलो, जनतासँग सामिप्यता, उहाँहरूले भोलि सांसद भइसकेपछि गर्ने उहाँहरूले के के प्लान भिजन बनाउनु भएको छ, यो सबै कुराहरूको मापन हुन्छ, जसको चाहिँ हामीले विभिन्न चरणमा चाहिँ हामीले डिभाइड गरेका छौँ 6 देखि 11 गतेसम्मको। यसमा हामी पहिलो 2 दिन चाहिँ हामी चाहिँ घर दैलो विभिन्न जिल्लामा गएर जनताहरूको समस्याहरू सुन्नुहुन्छ, ताकि उहाँहरू 110 भित्र परिसकेपछि भोलि सांसद भइसकेपछि त्यो आवाजलाई चाहिँ नीतिगत रूपमा चाहिँ संविधानमा अथवा विभिन्न ठाउँमा चाहिँ उहाँहरूले पुर्याउनु हुनेछ। त्यो कारणले भोलि र पर्सि चाहिँ 43 जना चाहिँ यो गण्डकी प्रदेशको घर दैलो कार्यक्रममा हुनुहुन्छ। त्यसपछि उहाँहरूलाई हामी 9 गतेबाट त्यसपछि 11 गतेसम्म काठमाडौँ केन्द्रित हुनुहुन्छ सबै साथीहरू। त्यसमा चाहिँ थप लिडरसिप एकाडेमी र पोलिटिकल्ली प्रोक्सिमिटी अर्थात् उहाँहरूको क्वालिटी टेस्ट, त्यसपछि उहाँहरूसँग चाहिँ अन्तर्क्रिया सबै चिज मापन गरेर हामीले 50 नम्बरको अङ्क उहाँहरूलाई दिन्छौँ। भनेको उम्मेदवार छनौट समितिले 50 नम्बरको अङ्क प्रदान, जसलाई हामी प्राइमेरी इलेक्सन पनि भन्ने गर्छौँ। र 12 गते तपाईँको 13, 12 र 13, 12 गतेसम्म काठमाडौँ हुने भयो। त्यसपछि चाहिँ 12 र 13 भनेको चाहिँ देशैभरिबाट राष्ट्रिय स्वतन्त्र पार्टीका पार्टी सदस्यहरूले त्यो 353 जना मध्येमा कतिजनाले छोड्नुहुन्छ आज थाहा हुन्छ, अन्तिम नामावली प्रकाशन हुन्छ र त्यसपछि उहाँहरूको एप मार्फत उहाँहरूले भोटिङ गर्नुहुन्छ। र भोटिङ हामीले 6वटा क्लस्टरमा डिभाइड गरेर भोटिङ गरेका छौँ, जसमा हाम्रो आदिवासी, दलित, मधेसी, मुस्लिम, खस आर्य गरेर यसरी डिभाइड गरेका छौँ। र त्यो 6वटा क्लस्टरमा नेपालको संविधानले जे संविधानको मर्म अनुसार हामीले 6वटा क्लस्टर बाँडेर 110 जनाको चाहिँ बन्द सूची बुझाउँछौँ। र आम राष्ट्रिय स्वतन्त्र पार्टीका चाहिँ पार्टी सदस्यहरूले मैले 110 जना चाहिँ कुन कुन छान्ने भन्ने कुराहरू चाहिँ त्यहाँबाट भोटिङ गर्नुहुन्छ। र 14 गते हामी अन्तिम नामावली प्रकाशित गरिनेछ। अर्थात् त्यो अन्तिम नामावली प्रकाशित भनेको चाहिँ देशैभरिबाट आएका मध्येमा 110 जनाको बन्द सूची निर्वाचन आयोगमा बुझाउने गरी हामीले 14 गते चाहिँ नामावली प्रकाशित गर्दैछौँ, जसमा चाहिँ गण्डकी प्रदेशबाट 13 जनाको नाम बन्द सूचीमा जानेछ। 13 जनामा 7 जना महिला पर्नुहुनेछ, जसमध्ये 5 जना खस आर्य पर्नुहुनेछ, 2 जना दलित पर्नुहुनेछ, 5 2
5जना।
5जना जनजाति, आदिवासी जनजाति 5 जना, मधेसी 1 जना, दलित 2 जना र खसारे 5 जना गरेर 13 जना हुनेछ। र त्यो 13 जनामा चाहिँ 7 जना चाहिँ महिलाको चाहिँ सहभागिता सुनिश्चित गरिएको छ। मैले यो प्रारम्भिक निर्वाचनको के अरे यो हाम्रो उम्मेदवार छनौटको चाहिँ सेड्युल र त्यसपछि हामी कसरी अगाडि बढ्छौँ भन्ने कुराहरू मैले तपाईँलाई जानकारी गराएँ। यसपछि।